धरती बाँड्यौ, धुलोमाथि रेखा बनायौ, आकाश तोड्ने अचम्मको दीवार बनायौ। धरती बाँड्यौ, धुलोमाथि रेखा बनायौ। विचार गर्नु त, अनुमति बिना नि एउटा देशको जहाज अर्को देशको आकाशमा अनुमति बिना उड्यो भने झारिदिन्छ, हो नि? अझै भारत पाकिस्तानको त कुरै छोडौँ, होइन? हेर्नु, मतलब आकाशलाई पनि आफ्नो तेरो मेरो भनेर विभाजन गरेको छ। आकाशमा कुनै दीवार खडा गर्न सकिन्छ भन्नु त सकिन्न नि। धरतीमा त ठिकै छ, आकाश पनि छोडेको छैन। धरती बाँड्यौ, धुलोमाथि रेखा बनायौ, आकाश तोड्ने अचम्मको दीवार बनायौ, दिनलाई पनि भयावह रात बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। त्यस्तै ईश्वर पनि त एक छ। ईश्वर एक हुँदाहुँदै पनि हामीले के गर्यौँ, मन्दिर धेरै भएपछि यस्तो लाग्न थाल्यो, ए भगवान पनि धेरै छन्, कति धेरै भगवान जस्तो लाग्न थाल्यो, होइन? हार हो कि जित हो यो उदेक बनायो, मन्दिर बाँडी भगवानलाई अनेक बनायो। हार हो कि जित हो यो उदेक बनायो, मन्दिर बाँडी भगवानलाई अनेक बनायो। मुर्झाएको फुल टिप्यो हार बनायो, हार भनेको माला, मुर्झाएको फुल टिप्यौ हार बनायो, टुक्रा टुक्रा मानिसलाई हजार बनायो, टुक्रा टुक्रा मानिसलाई हजार बनायो। धरती एक छ, ईश्वर एक छ, भूतस्य जातः पति एक आसीत। तर नि देवी, तिमी एक हुँदाहुँदै पनि राजा प्रियव्रतले पहिलो पटक तिमीलाई 7 भागमा विभक्त गरिदिए। भवतीं सप्तधा कृत्वा पुत्राणाम च प्रदायश, अनि आफ्ना पुत्रहरूलाई दिए। आफ्नो पुत्रलाई दिनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि प्रियव्रत राजाले पहिलोपल्ट तिमीलाई 7 भागमा विभक्त गरिदिन्छन्। प्रियव्रतस्तपस्तेपे नारदा श्रुत विस्मय, र त्यसपछि नारदबाट विस्मित गराउने कुराहरूलाई सुनेका प्रियव्रत तपस्तेपे तपस्या गर्न भनेर वनतर्फ प्रस्थान गर्दछन्।